बेला बेलामा काट्ने काम त भइरहेको छ, तर सबै ठाउँ बिरुवाहरू नभएको खाली ठाउँ भयो। त्यो अहिले कटनाजीमा त माग्ने वृक्षारोपण गर्ने प्रवृत्ति रहेन। वन मासिने गयो, जहाँ खाली ठाउँ भएको थियो त्यहाँ वृक्षारोपण गर्ने कार्यक्रम भएको छ अहिले।
दर्शकवृन्द नमस्ते। यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 5 मा रहेको श्री हात्तीखाल वन उपभोक्ता समितिले यहाँ आज वृक्षारोपण गर्दैछ। हामीहरू यहीँ आएका छौँ। करिब 203 घरधुरी रहेको यो वनमा हरेक वर्ष दाउरा घाँस काट्दै आएको र वृक्षारोपण नभएपछि वन पातलिएको थियो। यही पातलिएको वनलाई वन सुरक्षा गर्नुपर्छ भन्दै यति बेला उपभोक्ताहरू मिलेर वृक्षारोपण गर्दै हुनुहुन्छ। वन जन्मदा पनि चाहिन्छ र मर्दा पनि चाहिन्छ, यसलाई बचाउनु पर्छ। यो बचाउने हामी तपाईँ हामीको दायित्व हो भन्दै यस वनका अध्यक्ष शशिराम विष्टले यति बेला उहाँको पहलमा, उहाँको नेतृत्वमा उपभोक्ताहरू आफ्नो घरको काम छोडेर बर्खा लागेको छ, खेतीपातीलाई पनि थाँती राखेर वनलाई बचाउनुपर्छ भन्दै वनप्रतिको माया देखाएर एकजुट भएर वनमा वृक्षारोपण गर्दै हुनुहुन्छ।
भएका त्यो 15-20 वर्ष, 20-25 वर्षभन्दा पहिला त भयो होला, भइकन बिरुवाहरू छन्, सिसाउँ र खैरो रोपिएको भन्ने छ। त्योभन्दा पछि करिब करिब 20-25 वर्ष भइसक्यो बिरुवारोपण भएर हिँड्छ।
त्यो पछाडि तपाईँहरूले लाउनु भयो अहिले।
त्यो पछि नाङ्गो देखियो।
कतिको सहज भयो तपाईँलाई लाउनु वडाबाट अनि स्थानीयबाट कतिको सहज भएको छ तपाईँलाई अहिले काम गर्नु?
स्थानीय उपभोक्ताहरू वन जहाँ खाली भएको छ, नोक्सान भइसक्यो, अब योभन्दा पछि भावी पुस्ताहरूले के गर्ने हो, लगाउनुपर्छ गर्नुपर्छ भन्ने उत्साह त छ नै। उहाँहरू खेतीपाती बेला पनि हुरुक्क भएर आउनुभयो, जुट्नुभयो, उहाँहरूको सहयोग छ। अझ वडा त वडा चाहिँ आफैले पनि ल हामीलाई जिम्मा दिनु, वडाले अलिकति रोप्छु भने अझ उत्साह उहाँले अझ हामीलाई अझ जगाउनु भयो। अब हामीसँग स्रोत छ, साधन छ, जे जसो पनि हामी खर्च गरिरहेको छैनौँ, वनबाट आएको पैसा वनमै लगानी गरौँ भनेर हामी आफै होमिएको।
कुन कुन बिरुवा लगाउनु भयो अहिले?
अहिले हाम्रो खैर, त्यसपछि जामुन छ, चिक छ, मसला छ, यिनीहरू लगाएको छ।
यो लगाउनु त लगाइयो, यसलाई अब बचाउनुको लागि के छ तपाईँको प्लानिङ?
यसलाई संरक्षण गर्नमा हाम्रो वनहरू के अरे हाम्रो वनहेराल पनि हुनुहुन्छ, हामी उपभोक्ता पनि बेला बेला गइरहेको छौँ, समिति अगाडि पनि लागिरहेको छौँ, सबै जाने गर्नुभएको छ। चरिचन बन्द गर्छौँ। त्यो लगाए बिरुवाहरूलाई हामीले अझ त पाल्नु 2 नम्बर खण्डमा लगाए बिरुवालाई हामीले अझ पानी बोकेर पनि हाल्यौँ। पहिला पानी परेन, पानी बोकेर पनि हाल्यौँ, उपभोक्ताहरू आफै गएर हाल्नुभयो, लाग्नुभयो। जन्मेदेखि मरिन्जेलसम्म वन चाहिन्छ भन्ने छ। बिहान उठ्यो बाख्रालाई घाँस पनि त्यही बोल्ने पनि टेवा पुऱ्याएको छ, चुलो बाल्ने पनि त्यही बोल्ने पनि टेवा पुऱ्याएको छ, घर हाल्न पऱ्यो कुनै पनि बेला, मरुन्जेलसम्म चाहिने, मरेपछि पनि चाहिन्छ, मरे उसलाई सेलाउनलाई पनि त्यो वन चाहिन्छ। क्षेत्रफल हाम्रो त्यो 3वटा खण्ड छ, 3वटा खण्डमा 216.98 हेक्टर हाम्रो क्षेत्रफल छ। यसमा हामी 302 घरधुरी सङ्ख्या छौँ।
अनि तपाईँको उपभोक्तालाई के छ, तपाईँ अध्यक्ष हुनुहुन्छ, सल्लाह सुझाव के छ?
उपभोक्ताहरू अहिले वन हाम्रो हामीलाई चाहिन्छ भन्ने सबै उपभोक्ताहरूको मनमा छ र आत्मीयदेखि उहाँहरू वन बचाउनुपर्छ भन्नेतिर हुनुहुन्छ र सामाजिक काममा झाराखारा गर्ने बेला वृक्षारोपण जो अहिले गर्दैछौँ त्यो गरिरहेकै बेला उहाँहरू एकदम उत्साहका साथ आउनु भएको छ। खेतीपाती छोडेर पनि वृक्षारोपण गर्नुपर्छ, एक दिन वनलाई दिउँ भनेर उहाँहरूको आत्मबल वनलाई पाल्नुपर्छ, जोगाउनुपर्छ भन्नेतिर छ र बरु खेतीपाती माया मारेर पनि जुट्नु भएको छ।